तपाईँको कम्प्युटरमा यो माउस छ नि, यो माउस तपाईँको छैन या तपाईँको यो माउस केही भएर बिग्रियो भने चाहिँ म चाहिँ यसलाई एकछिन साइड लगाइदिन्छु। अब चाहिँ तपाईँले चाहिँ यो किबोर्डबाट नै आफ्नो पिसीलाई चाहिँ कसरी एक्सेस गर्ने, कसरी चलाउने, त्यो चाहिँ हामी यस भिडियो मार्फत चाहिँ सिक्न गइरहेछौँ। यसको लागि चाहिँ सुरुमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फाइल एक्सप्लोर, फर्स्टमा चाहिँ हामी फाइल एक्सप्लोर ओपन गर्न सिक्छौँ। फाइल एक्सप्लोर ओपन गर्नलाई चाहिँ किबोर्डबाट विन्डोज बटन थिचेर ई बटन थिच्यो भने चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ फाइल एक्सप्लोर ओपन हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ यहाँनिर दिस पिसीमा जानु छ, लोकल डिस्क सी डिईहरूमा तपाईँहरूलाई जानु छ भने चाहिँ तपाईँले किबोर्डबाट ट्याब बटन हुन्छ नि, ट्याब भनेको यहाँनिर हुन्छ, यो ट्याब ट्याब तपाईँहरू थिच्दै जानुहुन्छ भने जस्तै यो ट्याब थिचेँ, ट्याब थिचेँ, अब कहाँ कहाँ जान्छ यो ट्याब थिच्दै जानुहोस्, ट्याब थिच्दै जानुहोस्, ट्याब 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 गरेँ, फेरि यहाँनिर होम यो हाइलाइट भयो। अनि मुनिपट्टि यो डाउन एरोले है, यो डाउन एरोले चाहिँ यसले यो मुनि मुनि जान्छ। यसरी म मुनि मुनि जान्छु यो डाउन एरोले। अब यहाँनिर जस्तै कुनमा जानु छ तपाईँलाई चाहिँ दिस पिसीमै जानु छ भने दिस पिसीमा जाने, अनि यहाँनिर दिस पिसीको कुन चाहिँ ड्राइभमा जानु छ, सी डी कुन चाहिँ ड्राइभमा जानु छ, त्यसको लागि चाहिँ तपाईँले फेरि ट्याब बटनै थिच्नुपर्छ। ट्याब बटन थिचेपछि यहाँनिर हामी सीमा गयो, अनि यतापट्टि यो राइट एरोले तपाईँहरू अर्को लोकल डिस्क डीमा जान सक्नुहुन्छ। मैले इन्टर गरेँ। अब यहाँनिर के के फाइल छ तपाईँले डाइरेक्ट यहाँ ओपन गरेर हेर्न पनि सक्नुहुन्छ। इन्टर गर्नुहुन्छ भने यो फाइल ओपन हुन्छ। जस्तै मैले यसलाई कपी गर्न चाहन्छु भने किबोर्डबाट कन्ट्रोल सीले कपी गरेँ, अनि कहाँ लानु छ यसलाई, मैले यसलाई मिनिमाइज गरेर राख्छु। मिनिमाइज गर्नको लागि चाहिँ विन्डोज बटन थिचेँ, डी बटन थिचेँ भने चाहिँ यो हाम्रो मिनिमाइज हुन्छ। अब चाहिँ जस्तै यहाँनिर एउटा नयाँ फोल्डर बनाएर तपाईँलाई त्यसभित्र हाल्नु छ भने किबोर्डबाट कन्ट्रोल सिफ्ट एन बटन थिच्यो भने चाहिँ हाम्रो यहाँ न्यू फोल्डर एउटा बन्छ। चाहे भने तपाईँले फोल्डरको नेम पनि दिन सक्नुहुन्छ। मैले फोल्डरको नेम राखिदिएँ यहाँनिर शिव, अनि इन्टर थिचेँ, फेरि इन्टर थिचेँ, यो फोल्डर ओपन हुन्छ। अब अघिको कपी गरेको कुरालाई चाहिँ यहाँनिर पेस्ट गर्नु छ भने किबोर्डबाट कन्ट्रोल भीले मैले यहाँनिर पेस्ट गरिदिएँ। हेर्नु त, हामीले यो सबै सर्टकट किबोर्डै काम गरिरहेको छौँ। अनि यसलाई फेरि एक्जिट गर्नु छ भने किबोर्डबाट अल्ट बटन थिच्ने, F4 button हुन्छ नि, यो थिच्यो भने चाहिँ हाम्रो त्यो खुलेको प्रोग्रामलाई चाहिँ बन्द गर्न सकिन्छ। अनि अघिको जुन मैले मिनिमाइज गरेर राखेको थिएँ त्यसलाई चाहिँ अल्टर बटन थिचेर ट्याब बटन थिच्यो भने चाहिँ हाम्रो त्यो अघि मिनिमाइज भएको विन्डोज फेरि ओपन हुन्छ। अब फेरि यसलाई एक्जिट गर्नु छ भने किबोर्डबाट अल्ट F4 button थिच्नुपर्छ है। अल्ट F4 थिच्यो भने चाहिँ अघिको प्रोग्राम चाहिँ हाम्रो एक्जिट हुन्छ। फेरि यो लास्टमा चाहिँ अब के सिकाउँछु भन्दाखेरि कम्प्युटरलाई अब सटडाउनै गर्नु छ भने तपाईँले किबोर्डबाट अल्टर F4 नै थिच्नुहुन्छ भने चाहिँ हाम्रो यहाँ सटडाउनको डायलग बक्स आउँछ। अनि तपाईँले रिस्टार्ट गर्ने हो कि के गर्ने हो, यहाँनिर डाउन एरोले अप एरोले चाहिँ तपाईँले यहाँबाट अप्सन चुज गर्न सक्नुहुन्छ। यसरी रिस्टार्टको आयो, सटडाउनको आयो, स्लिपको आयो, हैन, साइन आउटको आयो, स्विच युजरको आयो। अब तपाईँलाई के गर्नु छ यहाँनिर जस्तै म सटडाउन गर्न चाहन्छु भने सटडाउनमा चुज भएको छ, अनि इन्टर गऱ्यो भने चाहिँ अब यो सटडाउन हुन सुरु हुन्छ। यस्तै यस्तै टिप्स एन्ड ट्रिक्सलाई फलो गर्न चाहिँ नबिर्स्नु होला। नेक्स्ट भिडियोमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। धन्यवाद।